दर्शकवृन्द, जनकपुरको होटलमा युवकको हत्या भएको छ। सीसीटीभी फुटेजको आधारमा उनकै प्रेमी एक युवती पक्राउ परेकी छिन्। दर्शकवृन्द, यो घटना हो प्रेम प्रेमिका बीचको सम्बन्धले ल्याएको घटना, जुन एक होटलमा चाहिँ युवक अथवा प्रेमी मृत अवस्थामा फेला परेपछि प्रेमिकालाई पक्राउ गरिएको छ। दर्शकवृन्द, यो समाचार आजकै हो र तपाईहरु समक्ष आज विभिन्न सामाजिक सञ्जालहरूबाट हामीले साभार गरिकन भिडियोद्वारा प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। नेपाल प्रहरीले महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 31 वर्षीय विमलेश यादवको हत्याको आरोपमा एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। यादवको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले हत्यामा संलग्न युवतीको नाम ठेगाना भने खुलाएको छैन। यादवको हत्याको कारण विवाहेतर सम्बन्धको रहेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा अनुमान गरेको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले यादवको शनिबार राति जनकपुरको एक होटल एसपीएन गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेर हत्या भएको र हत्यामा उनकै महिला साथी संलग्न रहेको प्रहरीको अनुसन्धानले देखाएको जानकारी दिए। शनिबार राति 9 बजे र 50 मिनटमा यादव एक युवती सहित होटलमा पसेको सीसीटीभी फुटेजमा देखिन्छ। त्यसको करिब 5 घण्टापछि आइतबार बिहान 2 बजेर 57 मिनटमा यादव नग्न र रक्तमय अवस्थामा होटलको पहिलो तलाबाट खसेको देखिन्छ। दर्शकवृन्द, त्यसको 5 मिनटपछि युवती तल ओर्लेर दायाँ बायाँ तल माथि हेर्दै खसेका युवकको छेउबाट भागेको दृश्य सीसीटीभी फुटेज क्यामेरामा कैद रहेको छ। आइतबार बिहान 7:45 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा यादवको मृत्यु भएको थियो। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार सीसीटीभी फुटेजका आधारमा आरोपीमाथि नै अनुसन्धान केन्द्रित छ। दर्शकवृन्द, आजको यो भिडियोबाट यति नै। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। धन्यवाद।